गाउँघरको झल्को मेटाउने बहाना।
खेलकुदको विकास हाम्रो चाहना।
नमस्कार, म ढोरपाटन क्लब अस्ट्रेलियाको अध्यक्ष पानस गौचन।
नमस्कार, म रमेश केसी, ढोरपाटन क्लब कार्यकारी सदस्य।
नमस्कार, म खेम पूर्जा, ढोरपाटन क्लब अस्ट्रेलियाको उपाध्यक्ष।
नमस्कार, म झकबहादुर राणा, ढोरपाटन क्लब अस्ट्रेलियाको उपाध्यक्ष।
ढोरपाटन क्लब अस्ट्रेलियाले आयोजना गर्न लागेको अगस्त 19 अनि अगस्त 26 को कारण के भनेदेखि हाम्रो ढोरपाटनमा लाग्ने जनै पूर्णिमाको मेलालाई टार्गेट गरेर आयोजना हामीले हर्सभिलमा
अक्वाटिक सेन्टर,
आयोजना गर्दैछौँ।
र कति टिमको सहभागिता छ अनि कसरी चाहिँ यो प्रतियोगितालाई अगाडि बढाइँदैछ?
मोटामोटी गरेर तपाईँको अहिलेसम्म तपाईँको धेरै जसो गरेर 8 टिम थियो भनेपछि अहिले नयाँ एक टिम थपेर 9 टिम भएको छ। त्यसमा चाहिँ अब आयोजक ढोरपाटन अनि छन्त्याल परिवार, म्याग्दी अहिले मोना भन्छ, अनि पोखरा क्लब, जलजला परिवार, त्यसै गरी गलकोट समाज, त्यसै गरी नयाँ नै अनि सगरमाथा, अहिलेको नयाँ टिम सगरमाथा रहेको छ।
जलजला, गलकोट समाज अनि सगरमाथा भइहाल्यो सबभन्दा वृद्धि। त्यसमा थकाली समाज पनि छ हैन। अहिले सबै टिममा नयाँ प्लेयर भएको कारणले गर्दाखेरि कसले गेम जित्छ भन्ने कुरा यसै भन्न नसकिने अवस्था भएको कारणले गर्दाखेरि एकदम रोमाञ्चक र हेर्न लायक गेम हुने हाम्रो अनुमान छ। लाग्छ जस यो 6 महिनापछि टुर्नामेन्ट भएको कारणले गर्दाखेरि यो टुर्नामेन्ट चाहिँ भव्य नै हुन्छ भन्ने हाम्रो अनुमान छ।
जस्तो तपाईँहरूले यो सर्वाधिक धनराशिको भन्नुभएको छ, कति छ यसको पुरस्कार र यस्ता कार्यक्रम पहिला भएका छन् कि छैनन्?
विशेष गरेर अध्यक्षज्यू बोल्नुहुन्छ होला।
यस्ता कार्यक्रम त प्रत्येक 2-3 महिनामा हुने गरिरहेकै छन्। सर्वाधिक धनराशिको पुरस्कार भनेको अहिलेको अस्ट्रेलियामा भएको मध्ये सबैभन्दा ठुलो धनराशि $2000 हामीले पुरस्कार राशि राखेका छौँ, जसको लागि हामीलाई स्पोन्सर गर्नुभएको छ एएलडी कर्पोरेट तथा एक्सपोर्ट डेमोका सञ्चालक श्री दीपक शेरचनज्यूले हामीलाई त्यसको
स्पोन्सर गर्नुभयो
स्पोन्सर उपलब्ध गराउनु भएको छ। यसै गरी हामीलाई दोस्रो पुरस्कार प्रायोजन गर्ने निस्टका सञ्चालक श्री दिलीप पुन्ज्यूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसै गरी तेस्रो पुरस्कार स्पोन्सर गर्ने बिटिएमएचका सञ्चालकज्यूहरू लगायत दिपेन्द्र भण्डारीज्यू अनि हाम्रो पुरस्कारको लागि सहयोग गर्ने, व्यक्तिगत सहयोग गर्ने एभरेस्ट ट्राभल एन्ड टुर्सका सञ्चालकज्यूलाई र अन्य हामीलाई सहयोग गर्ने विभिन्न सङ्घ संस्थाहरूलाई यस ढोरपाटन क्लबको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सङ्घ संस्था।
धन्यवाद।
यो कार्यक्रमको किन आयोजना गर्दै हुनुहुन्छ? के छ उद्देश्य कार्यक्रमको?
अल्टिमेटली अब हामी यहाँ विदेशमा रहेर अब कुनै नेसनल प्लेयर स्थापना गर्नुभन्दा पनि हामी उद्देश्य भनेको एउटा नेप्लिज कम्युनिटीमा हामी एडजस्ट हुने र हामी घुलमिल हुने, हाम्रो कामको तनाव, कामको बर्डनहरू एकातिर छ भने हैन, कतिपय मान्छेहरू आफ्नो गृह देश छोडेर, आफ्नो देश छोडेर विदेशमा गएपछि एक किसिमको लोनलिनेस, होमसिक हुने जुन सिचुएसन आउँछ, डिप्रेसन पनि कतिपय मान्छेहरूलाई हामी देखेको अवस्था छ।
हजुर,
त्यो कारणले गर्दाखेरि हामी यो विकेन्डमा स्पेसली सन्डेमा चाहिँ टुर्नामेन्ट राखेर हामीहरू एक जमघट भेट गरेर रमाइलो गर्ने एकातिर छ भने, अर्को भनेको हामी विदेशमा अब खानपिनको अब चाँजोपाँजो नमिल्ने हुनाले अब फिजिकली फिट हुनु पनि अत्यन्तै जरुरी भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो खास आयोजना गरिएको हो होइन। विदेशमा चाहिँ स्पेसली अस्ट्रेलियामा चाहिँ यो टुर्नामेन्टहरू चाहिँ भइराख्ने गर्छन्, तर गएको 6 महिनादेखि चाहिँ अहिले टुर्नामेन्ट नभएको कारणले गर्दाखेरि यो टुर्नामेन्ट पक्कै पनि भव्य हुन्छ भन्ने हामीलाई लागेको छ।
हाम्रो ढोरपाटन क्लब भन्ने त नेपालमा पनि चिरपरिचित क्लब हो भलिबलको लागि। सायद तपाईँहरूलाई अवगत भएकै कुरा होला, यो चाहिँ हुनसक्छ, किनभनेदेखि हाम्रो ढोरपाटन क्लबमा सम्बन्धित हाम्रो उपाध्यक्षज्यू खेम पूर्जा हुनुहुन्छ, उहाँलाई विशेष अनुभव छ त्यो विषयमा।
ढोरापाटन क्लब अस्ट्रेलिया र ढोरापाटन क्लब नेपालमा चाहिँ के फरक छ भन्नुहुन्छ भनेपछि हामी चाहिँ अब विदेश छोडेर देश छोडेर आएकाले चाहिँ हामी धेरै सदस्यहरू पनि छैनौँ। हामी अस्ति भर्खर मात्र हामीले यहाँ स्थापना गरेको हो। र नेपालकै कुरा गर्नुहुन्छ भनेपछि त सबैभन्दा भलिबल सङ्घभन्दा पनि माथि जस्तो लाग्छ मलाई ढोरापाटन क्लब, जुन चाहिँ विशेष गरेर चाहिँ महिलालाई चाहिँ फोकस गरेर गेम खेलाउने गरेको छ र सर्वाधिक राशि नै उनीहरूले त्यही क्लबले राखेको पनि जानकारी गराउँदछु। र यहाँको चाहिँ तपाईँको के सर्वाधिक राख्नुको कारण के हो भन्नुहुन्छ भनेपछि कसैले 1600 1700 राख्यो होला नि, तर सर्वाधिक भन्ने शब्दले गर्दा हामी $1 भए पनि माथि राखौँ कि भन्ने कारणले गर्दा सर्वाधिक भन्ने कुरा चाहिँ धेरै हिट आयो तपाईँको होइन। यहीलाई कन्टिन्यू गर्नको लागि पनि अब हामीलाई चुनौती पनि छ। र यो चाहिँ कस्तो छ सिडनीमा भन्नुहुन्छ भनेपछि अब पुरस्कार धेरै किन राख्ने, थोरै गर्दा के हुन्छ भन्ने कुराहरू चाहिँ यिनीहरूलाई चाहिँ हामी सबै क्लबले चाहिँ सल्लाह गरेर र धेरै राख्दा चाहिँ तपाईँको चाहिँ स्पोन्सरहरू नपाउने कारणहरू र थोरै गर्दा चाहिँ तपाईँको हल बुकदेखि लिएर इन्ट्री फी पनि नउठ्ने कारणले गर्दा चाहिँ ठिक्क मिनिमम। अर्कोचोटि हामीले सर्वाधिक भनेर अब हामीले उद्यमै 5,000 10,000 राख्ने त होइन कि, तर सर्वाधिक नै राख्नु पऱ्यो भने चाहिँ केही रकम बढाउने चाहिँ हाम्रो अपेक्षा छ।
कार्यक्रमको तयारी कुन चरणमा पुगेको छ र अब के सकियो, के चाहिँ बाँकी छ?
कार्यक्रमको चरण लगभग अन्तिम चरणमा पुगिसकेको छ र हाम्रो टाइसेटहरू सबै भइसकेको छ। अब चाहिँ 19 तारिक चाहिँ 8:30 चाहिँ हाम्रो टाइसेट सबै टिमलाई दिने प्रक्रिया पनि अघि बढिरहेको छ र हाम्रो गेम चाहिँ 9 बजेबाट स्टार्ट हुन्छ। ओपनिङ म्याच चाहिँ हाम्रो ढोरापाटन क्लब भर्सेस चाहिँ छन्त्याल हुने भएको हुँदा 9 बजे ठिक हाम्रो चाहिँ गेम स्टार्ट हुनेछ। त्यहाँ चाहिँ सम्पूर्ण दर्शकहरू चाहिँ आएर हेरेर मनोरञ्जन ल्याइदिनु होला भन्ने पूर्ण आशाका साथ हामीले चाहिँ अवश्य पनि गरेका छौँ, पूर्ण विश्वास गरेका छौँ। तपाईँहरूलाई 9 बजे आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
अब कार्यक्रममा यदि कोही अथवा त्यो प्रतियोगिता कसैले हेर्न चाहेमा या त्यहाँ उपस्थित हुन चाहेमा के गर्नुपर्छ, कस्तो व्यवस्था मिलाइएको छ?
होइन, मिडियाबाट त तपाईँको 2 अक्षर 3 अक्षर मिडियाबाट अनि हाम्रो फेसबुक पेजबाट जानकारी भएकै छ। र विशेष गरेर चाहिँ त्यसको चाहिँ ठिक लोकेसन दिनुको लागि मैले उपाध्यक्षज्यू झगरानालाई चाहिँ रिक्वेस्ट गरेँ।
त्यसमा चाहिँ एक्चुअली अब तपाईँले चाहिँ गुगलमा गएर हर्सभिल अक्वाटिक लिजर सेन्टर हान्नुभयो भने तपाईँले त्यसको एड्रेस पाउन सक्नुहुन्छ होइन। त्यसमा स्टेसनदेखि अलिकति हिँड्नुपर्नेछ। अलि हामीले खास नर्मल्ली म्यारिकभिल पिसिवाइसीमा नेपालिज कम्युनिटीहरूले राख्ने प्रोग्राम राख्ने सिस्टम थियो, चलन थियो, त्यहाँ जहाँ चाहिँ अडियन्सहरू पर्याप्त मात्रामा जम्मा हुने गर्थे। तर अहिले हामीलाई चाहिँ नेपालिज कम्युनिटीको टुर्नामेन्टहरू प्रोग्रामहरू भइराख्ने कारणले गर्दाखेरि त्यहाँ चाहिँ हामीले हल पाउन नसकेर हामीले चाहिँ हर्सभिल राखेको हो। त्यस कारणले गर्दाखेरि हर्सभिलमा जानको लागि चाहिँ हामी तपाईँ ट्रेनबाट जान सकिन्छ र त्यति टाढा छैन। अब म्याक्सिमम् भनेको 10 मिनट्स वाकमा चाहिँ तपाईँ हर्सभिल अक्वाटिक लिजर सेन्टर चाहिँ पुग्न सक्नुहुन्छ। र त्यहाँ चाहिँ अब कुनै फी भन्ने कुरा छैन, फ्री नै हो होइन। र हामीले चाहिँ अब नेप्लिस परिकारको खाने व्यवस्था पनि गरिरहेछौँ होइन। त्यो कारणले गर्दाखेरि अब जसलाई आफ्नो स्वदेशी खानामा अलिकति रुचि छ, स्वदेशी खाना खान के अरे बाट हामीले जुन टेस्ट लिन रहर छ त्यो उहाँहरूले पनि लिन पाउनुहुन्छ त्यहाँबाट। अरू चाहिँ हाम्रो यति नै हो।
हामी यहाँ भएका सम्पूर्ण नेपालीहरूलाई यस ढोरापाटन क्लबले आयोजना गरेको प्रथम रनिङ भलिबल प्रतियोगितामा आएर एकचोटि हेरिदिनुहोस् कि कहीँ कतै कमजोरी केलाइदिनुहोस्, हामीलाई अझै राम्रोभन्दा राम्रो प्रोग्राम गर्ने, तपाईँहरूलाई प्रोग्राम दिने वातावरण बनाइदिनुहोस्। हामी अझै नयाँ क्लब भएको हुनाले खेलाडी त हामीसँग पर्याप्त मात्रामा कस्ता खेलाडी छन् भन्नुहुन्छ भनेदेखि नेपालमै चर्चित चर्चित खेलाडीहरू छन् हामीसँग। जस्तो कि हामीसँग क्याप्टेन हुनुहुन्छ विवेक खम्बु, नेपालको चर्चित खेलाडी। हाम्रो कोअर्डिनेटर हुनुहुन्छ खेम पूर्जा, नेपालको चर्चित खेलाडी। अनि झकबहादुर राणा नेपालको चर्चित खेलाडी, विश्वजी घरती मगर नेपालको चर्चित खेलाडीहरू मध्येको खेलाडीहरू हाम्रो ढोरापाटन क्लबमा हुनुहुन्छ।
र यस आयोजनालाई अझै माथि उठाइदिनको लागि सम्पूर्ण नेपालीहरू यहाँ आइदिनुहोस्, गेम हेरिदिनुहोस्, प्रोग्रामलाई चाहिँ कता गल्ती छ औलाइदिनुहोस् भन्ने मेरो चाहना छ। र यसै गरी हामीलाई साथ दिने लुक्ला टिभीका परिवारले पनि हामीलाई यसै गरी माथि उठाइदिने जमर्को गरिदिनुहोस्, यही मेरो चाहना छ। गाउँघरको झल्को मेटाउने बहाना,
झल्को मेटाउने बहाना।
खेलकुदको विकास हाम्रो चाहना।